1970मा अमेरिकी अर्थशास्त्री आर्थर लाफरले लाफर कर्भ प्रस्ताव गरे। लाफर कर्भले करको दर, ट्याक्स रेट र करबाट आएको सरकारी आय, ट्याक्स रेभिन्यू बीचको सम्बन्ध देखाउँछ। सामान्यतः हामीले सुनेका हुन्छौँ कि कर दर बढाउनुले सरकारको आय बढाउँछ, तर यस अवधारणाले भन्छ कि करको दर बढाउँदै जाँदा एक निश्चित बिन्दुपछि सरकारले कम आय उठाउँछ। यस्तो किन हुन्छ? उच्च करले मानिसहरूलाई काम गर्न र लगानी गर्न निरुत्साहित गर्छ। यसले देखाउँछ कि करको दर 0% र 100% दुवैमा सरकारले कर आय प्राप्त गर्दैन। 0%मा कुनै कर छैन र 100%मा मानिसहरूले काम गर्न छोड्छन्। त्यसैले एउटा उपयुक्त कर दर अर्थात् अप्टिमल ट्याक्स रेट छ जसले सरकारलाई अधिकतम आय दिन्छ। यो अवधारणा विशेष गरी 1980मा अमेरिकामा रोनाल्ड रेगनको रिगनोमिक्स नीतिको आधार बनेको थियो। लाफर कर्भले धेरै महत्त्वपूर्ण प्रभावहरू दिन्छ। 1, कर नीति। यसले सरकारलाई कर दर समायोजन गर्दा सावधानी अपनाउन सिकाउँछ। 2, आर्थिक वृद्धि। उचित कर दरले व्यापार र लगानीलाई प्रोत्साहन गर्छ जसले अर्थतन्त्र बढाउँछ। 3, राजनीतिक बहस। यो अवधारणा धेरै पटक राजनीतिक बहसको केन्द्र बनेको छ, विशेष गरी कर घटाउने वा बढाउने विषयमा। Thank you.